नमस्कार, आज हामी कथाकार महेश प्रसाईंको एउटा कथाको पुनर्जन्म लघुकथा सङ्ग्रहको कथा वाचन गर्न गइरहेका छौँ। यो कथाको शीर्षक छ प्रेम 2। ऊ आफ्नी स्वास्नीसँग एकछिन अघिसम्म भन्दै थियो, म तिमीलाई यति धेरै प्रेम गर्छु, यति प्रेम गर्छु कि जुन तिमी कल्पना गर्न सक्दिनौ। यस्तो प्रेम जसको कसैसँग तुलना हुन सक्दैन। उसकी स्वास्नी खुसीले गदगद भएकी थिए त्यस बेला उसित। विवाहको पहिलो वर्षगाँठ नजिकै आइरहेको थियो। ऊ आफ्नो लोग्नेलाई सरप्राइज दिन चाहन्थे। उसको लोग्नेले उसलाई के प्रेम गर्थ्यो त्योभन्दा बढी ऊ गर्थे, त्यो देखाउन चाहन्थे ऊ। ऊ आफ्नो लोग्नेलाई यस्तै भाव प्रकट गर्ने अभिलाषामा भान्साको तयारीतिर लागेकी थिए। अचानक अत्यन्त ठूलो शक्तिले घर हल्लायो, जमिन हल्लियो, चौतर्फी हल्लियो, जोरले हल्लियो। वरपरका सबै एक सासमा सडकमा झरे। कसैले कसैलाई सोच्ने होस भएन। उसको लोग्ने चाहिँ माथिल्लो तलाको भान्सामा भएकी स्वास्नीलाई छोडेर एकैचोटि आँगनमा आइपुगेको थियो। अर्को लघुकथा छ भोक। सहरको व्यस्त रेस्टुरेन्ट बाहिर भोक र तिर्खाको जम्पा भेट भएको थियो। अजीर्ण भएर भरिएको पेट पनि उसैको छेउमा आइपुगेको थियो पानको तलतल मेट्न। कसैले कसैसित सरोकार राख्ने स्थिति थिएन। भोक र तिर्खालाई रेस्टुरेन्टको किचनमा तयार हुँदै गरेको स्वादिष्ट परिकारको बास्नाले लोभ्याइरहेको थियो। अजीर्णलाई त्यो बास्ना रुचिकर भइरहेको थिएन। भोक र तिर्खाले खल्तीमा भएको द्रव्यलाई अड्कलेर हावाले ल्याएको कबाफको गन्धमा थुक घुटुक्क निले। अजीर्ण चाहिँ पान चबाएर पिच्च थुकिरहेको थियो।